नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र उहाँले दक्षिणी एसिया पनि पार्टीको तर्फबाट हेर्नुहुन्छ। उहाँले जिम्मेवारी पनि पार्टीले दिएको छ। र हरिजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ। नमस्कार।
धन्यवाद, नमस्कार।
हरिजी, अहिले वास्तवमा अब प्रवास र घरवास दुवैलाई हेरिन्छ र तपाईँले प्रवासको साथसाथ दक्षिण एसियालाई पनि हेर्नु भएको छ। अहिले प्रवासको स्थिति के कस्तो छ, त्यो विषयमा हाम्रो दर्शकमाझ बताइदिनुहोस्।
प्रवासमा प्रवासी नेपालीहरूको स्थिति अवस्था यति बेला ठिकै छ।
हजुर हजुर
सङ्गठनिक रूपमा विभिन्न ठाउँमा हाम्रा लगभग भारतमा 13वटा राज्यहरूमा प्रवासी नेपाली सङ्घ आबद्ध सदस्यहरू हुनुहुन्छ र हामी त्यो 13वटा राज्यलाई संयुक्त राज्य बनाएर 12वटा संयुक्त राज्यहरू बनाएका छौँ र सबै एउटा राम्रो ढङ्गले सञ्चालित छन्।
हजुर
र के के राज्यहरूमा जुन काम भएको थिएन हिजो, ती राज्यहरूलाई हामीले अहिले फेरि निरन्तर दिएर त्यसलाई स्थापित गरेर अगाडि बढाउनुको निमित्त निर्देशन गरेका छौँ। खास गरेर प्रवासी नेपालीहरूका समस्यालाई लिएर प्रवासी नेपालीहरूलाई एक ठाउँमा उभ्याउने, प्रवासी नेपालीको नीति कार्यक्रमप्रति उनलाई जागृत गराउने, राष्ट्रमा घटेका विभिन्न किसिमका घटनाहरूको बारेमा उनलाई बुझाउने र अहिले जुन विभिन्न ढङ्गले भ्रम सिर्जना गरिएको छ त्यो भ्रमलाई कसरी चिर्ने भन्ने ढङ्गले सबै प्रवासी नेपालीहरूलाई जागरुक बनाउने एउटा अभियानको रूपमा अहिले लागेको अवस्था छ।
ठिक हरिजी, वास्तवमा तपाईँको अलग अलग सङ्गठन छन्, चाहे अरू अरू पार्टीका पनि प्रत्येक पार्टीका आफ्नो भारतीय सङ्गठन छन्। वास्तवमा सबैको साझा मुद्दा एउटै हुँदा पनि हामी एकताबद्ध भएर काम गर्न सकेका छैनौँ भारतमा। त्यसको कारण के हो?
होइन, अब त्यो खास गरेर के भने हामी पहिलेदेखि नै प्रवासी नेपालीहरूका समस्या एउटा हुँदाहुँदै पनि प्रवासी नेपालीहरू अध्ययनको रूपमा आए पनि, जागिर पेसाको निमित्त आउँदाखेरि पनि देशबाट आउनुपर्ने अवस्था भनेको एउटी एउटी खालके प्रकृतिको भएको हुँदाखेरि हामी खास गरेर सबै एउटा छातामा अटाउनु पर्छ।
हजुर
प्रवासी नेपालीहरूका विषयवस्तुहरूलाई लिएर राष्ट्रियमा पर्ने समस्याहरूको बारेमा उठाउने विषयहरू र अन्तर्राष्ट्रिय रूपमा पनि उठाउने विषयहरू सबै प्रवासी नेपालीहरूको एउटै हुन्छन्। अन्य अन्य वैचारिक रूपमा सङ्गठनलाई समर्थन गर्ने कुरा, पार्टीलाई समर्थन गर्ने कुरा स्वतन्त्र रूपले हुन सकोस्, त्यसमा अप्ठ्यारो छैन। तर प्रवासी नेपालीहरूका मुद्दालाई लिएर चाहे राष्ट्रिय रूपमा होस् चाहे अन्तर्राष्ट्रिय रूपमा होस्, संयुक्त रूपमा उठाउँदाखेरि त्यसले सबै प्रवासी नेपालीको हित हुन्छ भन्ने ढङ्गले हामीले यसभन्दा पहिला डिसेम्बर 21, 22, 23 को 24 डिसेम्बर 21, 22, 23 को हामीले दिल्लीमा एउटा ठुलो कार्यक्रमको आयोजना गऱ्यौँ। तर खास गरी त्यतिखेर अब सबै सङ्गठनका साथीहरू आउनु सक्नु भएन, हुनसक्छ कुनै समस्या रह्यो होला। फेरि पनि हामीले त्यो अभियानलाई चालु नै राखेका छौँ, निरन्तर दिएका छौँ। खास गरेर अन्य रूपमा वैचारिक कुराहरू जहाँ जहाँ जुन जुन पार्टीहरूलाई समर्थन गर्नुहुन्छ, जुन सङ्गठनलाई समर्थन गर्नुहुन्छ, त्यो उहाँहरूको विषय हो। तर प्रवासी नेपालीहरूको हितको निमित्त, प्रवासी नेपालीहरूलाई साझा रूपमा सबैलाई समेट्नको निमित्त, सबैका समस्याहरूलाई समाधान गर्नुको निमित्त एउटा छातामा नि उभिएर मात्रै समाधान गर्न सकिन्छ, चाहे त्यो राष्ट्रिय स्तरको मुद्दा होस् चाहे अन्तर्राष्ट्रिय मुद्दा होस् भन्ने ढङ्गले हामीले त्यसलाई एउटा अहिलेको सबभन्दा प्रमुख कार्यक्रमको रूपमा हामीले थालनी गरेका छौँ।
हरिजी, वास्तवमा एउटा गम्भीर समस्या एउटा यो आउँछ कि भारतसित कहीँ न कहीँ उतार चढाव नेपालको राजनीति देखिन्छ, तर भारतबाटै गएका विद्यार्थीहरू नेपालको बागडोर सम्हालिरहेका छन्, चाहे झलनाथ खनाल हुन्, तिलक विश्वकर्मा, हाम्रो राजन भट्टराई हुन्, या फेरि हाम्रो जो छ अब अहिलेका बालेन शाह पनि पढेर गएकै छन्। धेरै विद्यार्थीहरू जो यहाँबाट पढेर गएका उहाँ नेतृत्वमा छन्। र पनि नेपालको र भारतको दुई देशको जुन हिसाबको सम्बन्ध अझ प्रगाढ हुन पर्ने हो, त्यसमा कहीँ न कहीँ फेरि पनि जो छ उतार चढाव देखिन्छ। कारण के छ?
होइन, दुई देशको बिचमा उतार चढाव कहाँ कुन विषयमा भयो त्यो एउटा विषय हो। त्यो विषयवस्तुको निमित्त पार्टीले, सरकारले कहाँ के गर्नुपर्छ भन्ने कुराहरू मलाई लाग्छ दुवै देशको आफ्नो आफ्नो स्तरबाट लाग्नुभएको छ। के के कुराहरूमा समझदारीको कम भयो होला भारतले नेपाललाई हेर्ने विषयमा र नेपालले भारतलाई हेर्ने विषयमा, मलाई लाग्छ आन्तरिक रूपमा कुनै ठुलो मुद्दा छैन, ठुलो अप्ठ्यारो पनि छैन।
छैन, ठिक छैन।
र मलाई लाग्छ भारत र नेपालको बिचमा अत्यन्तै राम्रो सुमधुर सम्बन्ध हुनुपर्छ। एक अर्काप्रति भरोसा गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
भारतलाई पनि नेपालको अत्यन्तै आवश्यक छ विभिन्न दृष्टिकोणले हेर्दाखेरि, चाहे राजनीतिक रूपमा हेर्ने, अन्य किसिमले हेर्दाखेरि, चाहे सांस्कृतिक ढङ्गबाट हेरौँ, तर नेपाललाई पनि त्यत्तिकै आवश्यक छ।
ठिक, बिल्कुल,
किनभनेदेखि भारतसित लामो समयदेखि नेपाल भारतको सम्बन्ध अन्य देशको भन्दा अलिकति छुट्टै रूपमा प्रगाढ हुँदै आएको छ। त्यस कारणले पनि भारत नेपालको सम्बन्ध अत्यन्तै प्रगाढ हुनुपर्छ भन्ने मान्यता हाम्रो पनि छ। कतिपय विषयलाई लिएर अब के के कुराहरूमा जुन जुन बेला अप्ठ्यारो परिस्थितिको सिर्जना हुन्छ त्यो त्यो बेला भारतले पनि नेपालमा केही कुराहरू राखेको होला र नेपालका नेताहरूले पनि त्यो कुरो राख्नुपर्ने आवश्यकताले राख्नुभएको छ भन्ने मलाई लाग्छ।
बिल्कुल। हरिजी, भारतमा नेपालीहरूको स्थिति देख्दाखेरि अहिले पनि गम्भीर अवस्था नै छ, खासै उकासिएको अवस्था देखिएको छैन, सबै लगभग आफ्नो आफ्नो सङ्घर्षमै गुजारेका छन्। तर भारतबाट गएका भारतीयहरू नेपालमा बसेका छन्, उनीहरू एक राम्रो राम्रो ठाउँमा जो छ नेतृत्व लिएका छन्, चाहे राष्ट्रपतिबाट लिएर उपराष्ट्रपतिबाट लिएर अब प्रधानमन्त्री सरह पनि जो छ यहीँबाट गएकै व्यक्तिले नेतृत्व लिएका छन्। भने भारतमा आजादीबाट अहिलेसम्म यहीँका नेपालीले पनि ठुलो ओहदाको नेतृत्व लिन सकेको छैन। वास्तवमा यसको कहाँ कमी निक्लिएको छ?
यो राजनीतिक रूपमा कहाँ कमी कहाँ ऊ भन्ने कुरा हुँदैन। कसरी कसरी लाग्यो होइन, कसरी कसरी लाग्यो त्यो देशमा कसरी त्यसलाई त्यस किसिमको एउटा समानताको आधारमा जिम्मेवारी दिने काम गरियो, कहाँ कुन देशमा गएर कुन पार्टीसँग या कुन उसित जोडिएर काम गर्ने एउटा संयोग मिल्यो, त्यसको आधारमा नेपालमा पनि भयो होला होइन।
तपाईँको नजरले के भन्छ?
तर भारत प्रवासमा पनि मलाई लाग्छ प्रवासमा प्रवासी नेपालीहरूले यहाँको राजनीतिकसित आन्तरिक रूपमा गठजोड गरेर काम गर्ने एउटा प्रावधान पनि त्यस खालको नभएको, सन्धि सम्झौताको आधारमा नेपालीहरू आउने बस्ने जाने र यहाँको कानुन अनुसार चल्नुपर्ने र त्यो कानुनले ल्याएका कुराहरू कतिपय कुराहरू छन् जो आधारका कुराहरू अन्य कुराहरू जसरी चाहिँ 1950 को सन्धिको तहतमा जसरी प्रवासी नेपालीहरू नेपालबाट भारतमा आउने काम भयो, त्यसको आधारमा यहाँ यहाँ जस्तो किसिमका कानुन बन्छ त्यो कानुनको आधारमा काम गर्दै अगाडि बढ्ने त्यस किसिमका कागजातहरू बनाउने काम भयो।
ठिक,
तर त्यो कानुनका कारणले कतिपय कुराहरू अप्ठ्यारो पनि स्थिति सिर्जना भएको छ अहिले गएर हेर्दाखेरि। त्यही त्यही कुराले भारतमा जसरी भारतमा गएका लामो समयसम्म नेपालमा बसेका सुरुदेखि त्यहाँको राजनीति गर्दै आउनुभएको, त्यहाँको चाहिँ सबै कुराहरू बुझ्नुभएको, त्यसरी राजनीतिक रूपमा स्थापित हुने, कोही राष्ट्रपति बन्नुभयो, कोही विभिन्न ढङ्गले बन्नुभयो।
हजुर,
तर हामीले खास गरेर उहाँलाई भारतीय हुन् भन्नु मिल्दैन। उहाँले नेपालको नागरिकता लिएर नेपालमा बसिसकेपछि नेपाली हुँ, म नेपाली नागरिक हुँ भनेर भनिसकेपछि मलाई लाग्छ भारतीय नागरिक हुँ भनेर नेपालमा कुनै राष्ट्रपति नभएको छैन। र नेपालमा तर के हुन्छ भने नेपाली नागरिक पनि नेपाली नागरिक हुँ भनेर भारतमा कुनै पनि त्यस खालको जिम्मेवारी लिएर काम गर्ने अवस्था हुँदैन।
होइन, भारतीय नागरिक भन्ने छैन, जस्तै
जसरी जसरी नेपालमा काम गर्नुभयो, जसरी जसरी उहाँहरूले नागरिकता पाउनुभयो, जसरी त्यहाँको राजनीतिसित आबद्ध हुनुभयो, जसरी काम गर्दै अगाडि बढ्नुभयो, जसरी लोकप्रियता हासिल गर्नुभयो, त्यसको आधारमा उहाँलाई जिम्मेवारी आयो। त्यो जिम्मेवारीको आधारमा राष्ट्रपति बन्नुभयो, विभिन्न खालका ठाउँमा जिम्मेवारी पदमा रहेर काम गर्नुभयो। त्यस खालको त हामी पनि यदि त्यो गऱ्यो भनेदेखि भारतले असहयोग गर्ने कुरा कहीँ मलाई लाग्छ त्यस्तो छैन। तर पनि वास्तवमा चाहिँ हामी प्रवासी नेपाली भनेर होइन, हामी भारतकै एउटा नागरिक बनेर अनि यहाँको राजनीतिक काम गर्न उचित हुन्छ।
राइट,
तर प्रवासी नेपालीहरू त्यस खालले अब हामीलाई यहाँ जिम्मेवारी चाहिन्छ भने प्रवासी नेपालीले त्यस किसिमको विषय लिएर अगाडि बढ्नु उपयुक्त हुँदैन र कसैले उठेको पनि छैन।
दिँदैन, बिल्कुल, बिल्कुल। अहिले वास्तवमा हामी यहाँको मुद्दा हेर्दाखेरि प्रवासीहरूका मेन मुद्दा तपाईँलाई के देखा पर्छ, या कि यो यो हुनपर्छ र यसको लागि हामी आवाज उठाउँदैछौँ भन्नेमा तपाईँलाई के लाग्छ?
होइन, प्रवासी नेपालीको मुद्दा त धेरै छन्, लामो समयदेखि उठाउँदै आएको छु, यहाँहरूलाई अवगत नै छ।
हजुर
यहाँ पनि हिजोको दिनमा प्रवासी नेपालीसँगै आबद्ध रहेर काम गर्नुभयो लामो समयसम्म।
हजुर,
र प्रवासी नेपालीहरूका धेरै मुद्दाहरू भन्दा पनि प्रवासी नेपालीहरूले अन्तर्राष्ट्रिय रूपमा पाउने अधिकारका कुरा एउटा विषय भयो।
ल, ठिक, हजुर,
अर्को कुरो प्रवासी नेपालीहरूले भारतमा रहेर काम गर्दाखेरि जसरी जसरी कानुनहरू तलमाथि भए पनि उनीहरूले 1950 को सन्धिको आधारमा जे जे किसिमले कानुनले प्रावधान गरेको छ त्यो कुरालाई प्रयोग गरेर अगाडि बढ्न सकुन्, त्यसमा बाधक नबनोस्।
त्यसका मुद्दा हामीलाई के छन् भन्ने कुरा
जस्तै मान्नुहोस् हिजोको दिनमा हामीले यहाँ आएर केही पनि कागजात हुन्न थिए, अब ब्याङ्कमा पनि खाता नामको आधारमा खोलिन्थ्यो, कसैको सिफारिसबाट खोलिन्थ्यो, सर्टिफिकेट देखिन्थ्यो, तर समयअनुसार त्यो बदलिँदै गयो।
समयअनुसार बदलाव, ठिक हो,
बिचमा अहिले यहाँ आधार कार्डको कुराकानी आयो, आधार कार्ड कसैले बनाउनु भयो कसैले बनाउनु भएको छैन। अब तर पनि त्यो आधार कार्ड बनाएको अब त्यो नेपाल भारतीय नागरिक त होइन, आधार कार्ड भनेको एक खालको पहिचान हो होइन।
ठिक,
180 दिन बसिसकेपछि त्यो नागरिकले आधार कार्ड बनाउने एउटा भारतमा मलाई लाग्छ प्रावधान पनि छ।
ल, दुनियाँमा एक देशको नागरिक बन्न पनि पाइयो।
तर अर्को कुरो के छ भने जस्तै सन् 2019मा जसरी नागरिक विधेयक पास भयो भारतमा, त्यसपछि अब विभिन्न ठाउँका देशका नागरिकहरूलाई अब भारतमा पहिचान गरेर जानुपर्छ। उनीहरूले कहिलेदेखि भोट हालेका छन्, कहिले हालेका छन्, भोटर कार्ड बनेको छ छैन, अन्य कागज के छन्।
ठिक।
यदि नेपालका पनि भारतका पनि दुवै कागज या अन्य नागरिक पनि चाहे बङ्गलादेशका अन्य देशका हुन्छन्, तिनीहरूका पनि दुवैतिरका रहेछन् भनेदेखि उनीहरूलाई कारवाही गर्ने काम भएको छ।
ठिक।
तर मैले के भन्छु भने एउटा रासन कार्डको या तपाईँको यो अहिलेको जुन छ आधार कार्डको मात्रै उसमा पक्रिने र कारवाही गर्ने काम मलाई लाग्छ कानुन त ठिक होइन। किनभने प्रवासी नेपालीहरूलाई त्यो नगर्दासम्म जागिर पाउन्नन्, अस्पतालमा इलाज पाउन्नन्, ब्याङ्कमा खाता खोल्न पाउन्नन्। त्यस कारणले उनीहरूलाई त्यो आवश्यक छ। यसको बारेमा दुई देशका सरकारको बिचमा या दुई देशका राज्यहरूको बिचमा समन्वय गरेर अगाडि हिँड्नुपर्छ।
यहाँ त 50 सन्धि अनुसार नेपाली नागरिकले
एउटा कुरा त्यो हो। अर्को कुरो भनेको जस्तै प्रवासी नेपालीको समस्या भनेका कतिपय प्राइभेटमा जागिर गर्ने, उनका पिएफ एएसआई काटेको हुन्छ, तर त्यो पिएफ एएसआईबाट जम्मा 2000 2500 3000 मात्रै तनखा पाइने हुँदाखेरि धेरै जसो प्रवासी नेपालीका ती बिचराहरूका सबै पैसाहरू यहाँ पेन्डिङ भएका छन्, सबै यहीँ रहन्छन्।
ठिक हो। हजुर, पिएफ वाला।
किन दुई पिएफ ती तनखा लिन, त्यो पेन्सन लिन 2000 2500 लिन आउनु भनेदेखि त्यसमा धेरै खर्च हुन्छ, तर उहाँ पाउने हिँड्न। त्यस कारणले अहिले हामीले त्यो विषयमा लामो समयदेखि ती यहाँबाट जागिर गरेर छोडेर जानुभएको जसलाई पेन्सन बन्थ्यो 2000 2500 दिए पेन्थ्यो, ती समग्र तिनको नाम चाहिँ लिएर अनि देशभित्र नै एउटा पेन्सन मिल्ने वातावरण बनाइनुपर्छ भनेर हामीले यसभन्दा पहिला पनि भएका सरकारहरूलाई डेलिगेसन गएर त्यस खालको एउटा ज्ञापन पत्र दिने काम गरेका छौँ। तर अहिलेसम्म त्यसको विषयमा कुराकानी भएको छैन। हामीले हेर्दाखेरि 2-2.5 लाख 3 लाख मात्रै भए पनि 9-10 अरबभन्दा धेरै मासिक रूपमा त्यो हुन्छ। त्यसले गर्दा देशको रेमिटेन्समा हुने सहयोग र ती बिचराहरूले जो सामान्य सामान्य जागिर गरेर फर्कनुभयो उनलाई 2000 2500 3000 भए पनि मासिक रूपमा उनको सामान्य सामान्य घर चलाउन सक्ने एउटा ठाउँ बन्छ भनेर हामीले त्यसलाई नेपाल सरकारलाई विभिन्न बेलामा डेलिगेसन गएर ज्ञापन पत्र दिने र त्यस विषयमा कुराकानी गर्ने गरिआएका छौँ।
ठिक।
र अहिले पनि हामीले त्यसमा अझै काम भएको छैन।
तपाईँले यो विषय यसो भारत सरकारमा राख्नुपर्ने नि, किन भारत सरकार।
होइन, यो विषय भारत सरकारलाई होइन, यो विषय पहिला नेपाल सरकारलाई राखिसकेपछि नेपाल सरकारले स्वयं भारत सरकारसित कसरी कूटनीतिक रूपमा पहल गर्ने र काम गर्ने भन्ने विषय नेपाल सरकारले गर्ने कामहरू तिनी नेपाल सरकारले त्यो विषयमा, किनभने नेपाली नागरिकहरू समस्यामा पऱ्यो भनेदेखि त नेपाली सरकारले गर्ने हो, भारतीय चाहिँ नागरिकहरू समस्यामा पऱ्यो भनेदेखि भारत सरकारले के भयो यस्तो भनेर हेर्ने हो।
ओके, ठिक।
त्यस अर्थले त्यो नेपालको समस्या भएको, नेपाली नागरिकको समस्या भएको हुँदाखेरि नेपालको कुनै पनि सरकारले त्यो विषयमा मुद्दा उठाउनुपर्छ र त्यसलाई छलफल गरेर टुङ्गोमा पुर्याउनुपर्छ।
ठिक हो।
एउटा कुरो त राष्ट्रको रेमिटेन्सलाई ठुलो मद्दत हुन्छ, अर्को ती सामान्यभन्दा सामान्य जागिर गरेर जानुभएका ती प्रवासी नेपालीहरूलाई भुलेको सबै कुरा भ्याइएको छ भन्ने कुराहरूलाई एक ठाउँले ठाउँ मिल्छ र उनले थोरै भए पनि खर्च चलाउने एउटा ठाउँ बन्छ उहाँहरूलाई। त्यसर्थ त्यसो गर्दाखेरि उपयुक्त हुन्छ भनेर हामीले डेलिगेसन जाने दिने गरेका छौँ। अब अहिले पनि लामो समयसम्म अहिले आएको सरकार भयो भने त्यस खालको विषयहरू उठ्लान्, नभए हिजो हामीले दिएका ती ज्ञापन पत्रहरू होलान्, हेर्ने होलान्, हेर्दै जाउँ।
अहिले नेपालमा सरकार परिवर्तन भएको छ। हिजो नेकपा एमाले र काङ्ग्रेसको मिलिजुली सरकारमा थियो र सरकार गएपछि जो इलेक्सन आयो त्यसमा दिग्गज दिग्गजलाई हार बेहोर्न पर्यो र अहिले नेपाल कम्युनिस्ट पार्टीको वास्तवमा त्यति ठुलो विशाल बटवृक्ष खुम्चिएर सानो पौधामा आएको छ। भोलि बटवृक्ष होला तर अहिले पौधामा पुग्यो। तर त्यसको विषयलाई तपाईँले के भन्नुहुन्छ, के व्याख्या गर्नुहुन्छ?
तपाईँले देख्नुभएको छ, तपाईँ पनि लामो समयदेखि भारतमै जन्मेर हुर्केर अनि यहाँ काम गर्दै आउनुभएको छ भन्ने कुरो मैले बुझेको छु। यहाँलाई थाहा होला, हिजो भारतमा बीजेपी सानो पार्टी थियो, अत्यन्तै सानो पार्टी थियो। लामो समयसम्म लालकृष्ण आडवाणीज्यू, अटल बिहारी वाजपेयीज्यूको एउटा नेतृत्वमा बनेको पार्टी लामो समयसम्म एकदम साँघुरो ठाउँबाट सानो साँघुरोमा बन्यो, होइन।
श्यामा प्रसाद मुखर्जीको टाइममा।
तर खास गरेर अहिले अन्तर्राष्ट्रिय रूपमा पहिचान भनेको त 2014देखि नै, सन् 2014देखि नै मात्रै मोदीजी जब सरकार प्रमुख बन्नुभयो त्यसपछि मात्रै यो पार्टी एउटा विशाल बन्दै गएको छ र अन्य राज्य राज्यमा पनि यो पार्टीले एउटा ठाउँ ओगटेको छ।
ठिक।
हिजो पनि लामो समयदेखि त्यहाँ विभिन्न ढङ्गले लोकतन्त्रको स्थापनापछि संविधान सभाको निर्वाचन, दोस्रो निर्वाचनपछि जुन हाम्रो संविधान बन्यो त्यसपछि यो संविधान बन्नुभन्दा पहिला पनि संविधान सभाका निर्वाचन विभिन्न किसिमका पार्टीहरूले एउटा बनाउने काम, सरकार बनाउने काम त भयो, तर त्यो लोकतन्त्रको बारेमा कता कता कतै अलिकति परिभाषित गरेर अगाडि बढ्न सकिएन कि भन्ने खालको कुरा देखा पर्यो। फेरि पनि के भन्दाखेरि पार्टीहरूका जुन काम गर्ने जुन परिपाटीको विकास थियो त्यो अलिकति राम्रो थियो। अहिले पनि तपाईँले भर्खरै अहिले भनेको सरकारको आर्थिक अर्थमन्त्रीले जुन भर्खरै जुन 10 वर्षको डाटा झार्नुभयो, त्यसले गर्दाखेरि हिजो कसले काम गरेको हुन्छ कहिले होइन्छ भन्ने कुरा देखिसक्नु भएको छ होइन।
बिल्कुल मैले पोजिटिभ पोजिटिभ दिनुभयो, मैले पोजिटिभ दिनुभयो।
अहिले त के भन्दाखेरि एक खालको मैले तपाईँलाई यसरी भन्ने हो भने अहिले जेनजी आन्दोलन भनेर जुन किसिमले कुराकानी गरियो, जुन भयो, मलाई लाग्छ त्यो जेनजी आन्दोलन होइन। मैले हिजो पनि त भन्दै आएको छु। त्यसो भन्दाखेरि ती जेनजीहरूलाई अप्ठ्यारो नहोस्। मैले जेनजी भन्ने त हाम्रो देशभित्र पहिला तपाईँ हामीलाई जानकारी थिएन के हो जेनजी भनेको, के हो जेनजी, त्यो थाहा थिएन हामीलाई। हामीले सानो उमेर ठुलो उमेर 18 वर्ष तलका बालिकाहरूले मत हाल्न पाउन्नन्, त्यसभन्दा अगाडिकोले पाउँछन्, जे जे कानुनमा प्रावधान छ त्यही कुराहरू बुझ्थ्यौँ, युवा बुझ्थ्यौँ, वृद्ध बुझ्थ्यौँ, होइन, त्यही मात्रै कुराकानी थियो, बालक बुझ्थ्यौँ होइन। तर हामीलाई त्यो जेनजी भन्ने कुरा कता कताबाट आयो। त्यसको एउटा आवरणमा नेपालमा ठुलो किसिमको एउटा आन्दोलनको सुरुवात गरियो। त्यो आन्दोलनले के गर्यो भने आन्दोलनमा वास्तवमा जेनजीहरूको भनौँ ती युवाहरूको, ती युवतीहरूको, साना साना स्कुली बालबच्चाहरूको जुन किसिमको मर्म, जुन किसिमको उद्देश्यबाट, उनीहरूको उद्देश्य नभए पनि जसले पनि जे उद्देश्य त्यतिखेर बनाइयो, जे कुराहरू अगाडि ल्याइयो, त्यो भनेको सुशासन, भ्रष्टाचार मुक्त, अहिले बनेको सञ्जाल खुलाउने मात्रै कुरा लिएर अगाडि बढाइयो। त्यहाँ सरकार हटाउने वा अन्य कुराले आइएन। तर त्यहाँ के भयो भने विभिन्न किसिमको षड्यन्त्रहरू त्यहाँ सुरु भए, विभिन्न ढङ्गले लगाइयो। देशका चाहिँ एउटा धरोहर, लामो ऐतिहासिक धरोहरमा आगो लगाइयो, राष्ट्रिय पुँजीमा आगो लगाइयो, व्यक्तिका पुँजीमा आगो लगाइयो, अब विभिन्न किसिमका राष्ट्रिय पार्टीका कार्यालयहरूमा आगो लगाइयो, विभिन्न दलका नेताहरूका घरहरूमा आगो लगाइयो र एक खालले अत्यन्तै अप्ठ्यारो किसिमको स्थिति सिर्जना गरियो। त्यो सिर्जना गरिसकेपछि के भनेदेखि वास्तवमा मैले त अझ के भनेको छु, मेरो आफ्नोलाई के लाग्छ भने जुन ढङ्गले त्यो अवस्था सिर्जना भयो र जसरी सेनाको भूमिका जस्तो रह्यो, त्यो सेनाकासित छलफल गर्नको निमित्त जुन किसिमले अहिले बनेको प्रधानमन्त्री बालेनज्यूले जेनजीहरूलाई तपाईँहरूले गएर सेनासित छलफल गर्नुहोस् भन्नुभयो, राष्ट्रपति हुनुहुन्थ्यो, यदि सम्माननीय केपी शर्मा ओलीजी प्रधानमन्त्री हटिसकेपछि पनि उहाँ त्यहाँ प्रधानमन्त्री त हुनुहुन्थ्यो, अनि उहाँ जबसम्म विकल्प छैन तबसम्म त उहाँ जहीँ रहे पनि जस्तो अवस्था रहे पनि प्रधानमन्त्रीको रूपमा हुनुपर्यो, रहनुहुन्छ, त्यो एउटा वैधानिक प्रावधान पनि छ।
इस्तीफा दिए पनि प्रधानमन्त्रीको रूपमा रहनुहुन्छ।
अनि त्यस हिसाबमा कुराकानी भएन। त्यहाँ के भयो भनेदेखि राष्ट्रपतिलाई पनि पछाडियो, अनि प्रधानमन्त्रीको त वास्ता गर्ने कुरै भएन किनभने भगाइयो थियो। तर त्यहाँ के भयो भने सेनासित कुराकानी गर्ने एउटा विषय अगाडि बढ्यो। त्यसले वास्तवमा नेपाली जनताहरूलाई ठुलो शङ्काको घेरामा बनायो। एउटा लोकतन्त्र प्राप्तपछि लोकतन्त्रकै उसबाट चुनिएका निर्वाचित भएका प्रधानमन्त्री, त्यही उसबाट निर्वाचित राष्ट्रपतिलाई व्यवस्था गरेर देशको सेना प्रमुखहरूसित जेनजीहरूलाई आन्दोलनकारीहरूलाई वार्ता गर्नु भनेको अलिकति एउटा शङ्कास्पद स्थिति सिर्जना भयो। अनि त्यो आन्दोलनले के गर्यो भने वास्तवमा सरकारको मनसायभन्दा भिन्दै किसिमको काम भयो त्यहाँ। यहाँहरूले देख्नुभएको छ, कुनै पनि देशमा कानुन त भन्यो भने यदि कुनै पनि देशमा कुनै पनि सरकारले यदि त्यस देशका सबभन्दा ठुला धरोहरमाथि अनावश्यक ढङ्गले जाइ लाग्ने काम हुन्छ भने त्यहाँ बसेका सेना होस्, पुलिसकर्मीहरू हुन्, उनको ड्युटीको आधारमा उनले त्यो जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। त्यो जिम्मेवारी निर्वाह गर्दाखेरि त्यस किसिमको एउटा घटनाहरू पनि त्यहाँ भए। त्यसप्रति हामी वास्तवमा सबै दुःखी छौँ। कसैको ज्यान जानु भनेको राम्रो होइन, तर ती राष्ट्रका धरोहरमा आगो लाग्नु भनेको पनि राम्रो होइन। कसैको निजी सम्पत्तिमा आगो लाग्नु यदि अन्तर्राष्ट्रिय रूपबाट विदेशीहरूले हस्तक्षेप गरेर हुने कुरा एउटा कुरा हो, त्यो देशकै नागरिक हुन् भन्नेले त्यस खालको एउटा परिस्थिति जुन भयो त्यसले देशमा एउटा अन्यलको वातावरण सिर्जना भयो। त्यही ढङ्गले जुन किसिमको एउटा सरकार पनि त्यसरी नै बनाइयो त्यति बेला सुशीला कार्कीको नेतृत्वमा। त्यो सरकारको काम भनेको त्यो आन्दोलनभन्दा पूर्व जे किसिमको एउटा योजना बनाइएको थियो त्यो योजनालाई पुरा गर्दासम्म सरकारमा बस्ने खालको परिपाटीको विकास भएर आयो।
बिल्कुल, यसमा 6 महिने सरकारले के नेतृत्व ल्यायो नेपालमा? एउटा चुनाव गयो, अरू केही पनि भएन।
होइन, यसो उहाँहरूले त्यो गर्न केही आउनुभएको थिएन। मैले अहिले पनि प्रष्ट रूपमा भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, हिजो पनि भनेको थिएँ, उहाँहरू सरकार बनाउने एउटा विभिन्न किसिमका ढङ्गबाट जसरी पनि एक खालले चाहिँ जताततै घेराउ गरेर सरकार बनाउने। सरकार कसको बनाउने भनेको अहिले जसले चाहनुभयो उहाँलाई बनाउनु। उहाँहरूको उद्देश्य अरू केही पनि थिएन। तर वास्तवमा के भन्दाखेरि हिजो त्यति बेलाको कुरो अहिले त्यो हार बेहोर्न पऱ्यो भनेर विभिन्न किसिमका पार्टीहरू दुखित हुनुहुन्छ, एक अर्कालाई हस्तक्षेप गर्ने कुरा कहीँ भएको छ। तपाईँले कसैलाई आरोप लगाउनुहुन्छ, कम्युनिस्टहरूलाई आरोप लगाउनुहुन्छ भने आखिरी मधेसवादी पार्टीहरू कहाँ गए? राप्रपाका राजाका पार्टीहरूमा कहाँ गए जसलाई राजालाई गर्थे? हेर्नु भएको छ त्यसभित्र सबैको हाल भनेको अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ।
अब यसो बुझ्दाखेरि त जुन हिसाबले राजालाई चाहने प्रजातन्त्र पार्टी थियो, प्रजातन्त्र पार्टी पनि आएन, त्यहाँपछिको राप्रपा पनि लगभग झन्डै झन्डै आफ्नो एउटा सिट बचाएर 5वटा सिट ल्याउन सफल भए टोटल मिलाएर। तर वास्तवमा जुन हिसाबको हिन्दू राष्ट्र नेपाललाई बनाउने जुन आवाज या गुन्जन थियो त्यो त धराशयी भयो त।
हिन्दू राष्ट्र बनाउने कुरा हाम्रो जुन 72मा संविधान सभाको जुन निर्वाचन भइसक्यो नि, त्यो निर्वाचनले एउटा देशको संविधान बन्यो। त्यहाँ के बन्ने के नबन्ने भनेको त संविधानको आधारमा हो। तर धर्मनिरपेक्ष भएको हुँदाखेरि हिन्दू पनि भन्न पायो, अन्य पनि भन्न पायो, कसैले रोक्ने कुरा भएन होइन। फेरि पनि उहाँहरूले पनि एउटा ल्याउन सक्नु भएन, तर कम्युनिस्टहरूले पनि त्यही ढङ्गले हार्ने काम भयो र अन्य मधेसवादी दलहरूले पनि हार्नुभयो है। यो अवस्थामा हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि एकजनालाई दोषी या दुईजनालाई दोषी दिनुभन्दा यी सबै पार्टीभित्र के भयो त भन्दाखेरि यो एउटा जुन किसिमको योजना बनाइएको थियो जेनजीको आवरणमा, जुन ढङ्गले एउटा योजना बनाएर अगाडि बढेको थियो, जुन ढङ्गले पनि अब चाहिँ यो निर्वाचित सरकारलाई सिद्धाउने, अब यीहरूको नेतृत्वमा सरकार बनाउने एकदम पछ्यौरी योजनासहित आएको चाहिँ सुशीला कार्कीको चाहिँ नेतृत्वको सरकार थियो। त्यो अब त्यो न वैधानिक थियो, तर त्यसलाई त्यससित फाइट गर्न नसक्नु, त्यो सरकारसित योजनाबद्ध रूपमा पार्टी हिजो लोकतन्त्रको निमित्त लामो इतिहास बोकेका, लामो जनताहरूलाई अगाडि अग्रभागमा उभ्याएर शहीद बनाएका, तमाम खालको देशमा क्षति बेहोरेका, आफूहरू पनि लामो समयदेखि जेल जीवन बिताएका ती नेताहरूले त्यति बेला कमसेकम पनि यो किसिमको ढङ्गबाट जुन आएको सरकारले वास्तवमा यो लोकतन्त्रलाई चाहने सरकार होइन, यसको बारेमा सोच्नुपर्छ।
बिल्कुल।
लोकतन्त्रवादीहरू एक ठाउँमा उभिएर यसो विकल्पमा कुनै न कुनै एउटा निर्णय गरेर अगाडि बढ्नुपर्छ। अब निर्वाचनमा जाने कि नजाने भन्ने कुराको एउटा निश्चित कार्ययोजना बनाउनु पर्थ्यो। तर मलाई लाग्छ त्यस किसिमको एउटा आपसी तालमेल हुन सकेन। तालमेल हुन नहुँदाखेरि एक खालले मलाई त लाग्छ दुर्घटना जस्तै हो यो।
हरिजी, वास्तवमा तपाईँलाई लाग्दैन कि पार्टीको आन्तरिक कलह सदीदेखि चलिरहेको थियो, एक दोस्रोको गिराउने पछाड्ने कार्यले पनि कहीँ न कहीँ नोक्सान पुर्यायो। फेरि अहिले पनि के छ भन्दा गतिविधि जो सङ्गठित अरू मजबुत हुने साटो अहिले पनि आरोप र प्रत्यारोपमै उल्झिएका छन् र यसलाई एकट्ठा गर्न कहीँ न कहीँ अब झन् गाह्रो बन्दै गएको छ त के लाग्छ तपाईँलाई?
होइन, त्यस्तो हुँदैन। अब कतिपय बेलामा केही कुरामा चित्त नबुझ्दाखेरि एकअर्कालाई सार्वजनिक भन्नु त पार्टीमा ठिक होइन, त्यो मेरो विषयभन्दा बाहिर हो। किनभने तपाईँलाई थाहा छ, प्रवासमा रहेका प्रवासी नेपालीहरूले इमान्दार छविको राजनीति गर्छन् र साँठे काम गर्छन्। उनीहरूलाई यो विभिन्न खालको स्वार्थसित पनि सरोकार छैन र जस्ताको तस्तै बोल्नेमा उनीहरू हिचकिचाउन पनि गर्दैनन्।
ठिक, बिल्कुल बिल्कुल।
वास्तवमा के भन्नुहुन्छ भने अहिले पार्टीको एक वा दोस्रा अर्कालाई आरोप प्रत्यारोप गर्ने होइन। मलाई लाग्छ कुनै पनि पार्टीले आन्तरिकमा जे समस्या छन् त्यस बसेर त्यसको समाधान गरिनुपर्छ। त्यो समाधान कसरी गर्ने भन्दाखेरि एउटा सामूहिक रूपमा छलफल गरेर अब विकल्प कसरी गर्दाखेरि उपयुक्त हुन्छ, कसरी जाने। तपाईँले अहिले म चाहिँ तपाईँ दिल्लीबाट यहाँ पन्जाबमा आउनुभएको छ, यहाँबाट दिल्ली पुगिसकेपछि हरि घिमिरे चाहिँ यो सङ्गठनमा काम छैन भनेर भनिदिनु भयो भने त्यही कुरा दुईजनाले चारजनाले पत्याउन सक्छन्।
त्यो आधिकारिक रूप त हुन सक्दैन। त्यो पार्टीभित्र जस जसको पार्टी हो त्यहीँभित्रै छलफल हुनुपर्छ र निर्णय गरेर अगाडि बढ्नुपर्छ।
ठिक हो।
त्यो छलफलको लागि मलाई लाग्छ कोही पनि बाधक पनि हुन हुन्न, सबैले सामूहिक रूपमा छलफल गरेर निर्णय गरेर अगाडि बढ्नुपर्छ।
हरिजी, वास्तव भारत र नेपालको मित्रता अझ प्रगाढ गर्नुको निम्ति हामी भारत प्रवासमै छ, जस्तै भारत प्रवासमा छौँ भने हामीले चाहन्छौँ कि नेपाल और भारतको मित्रतालाई कुनै तरहको कटुता नआओस् भन्ने चाहना हुन्छ भने त्यसलाई कसरी अझ प्रगाढ गर्न सकिन्छ?
जे जे समस्या देखेका छन् या जे जे समस्या छन् त्यसलाई एउटा कूटनीतिक पहलबाट समस्याको समाधान गर्ने बाटोमा अगाडि बढ्ने र दुई देशको बिचमा आपसी सुधार सुमधुर सम्बन्ध कायम गर्ने र दुई देशका नागरिकहरूको बिचमा पनि सुमधुर सम्बन्ध कायम गर्ने र अनि जे जे समस्या देखेका छन् अथवा छन् ती समस्यालाई समाधान गर्ने एउटा बाटो निश्चित रूपमा बनाउने। त्यसको निमित्त ठुलो देशले सानो देशलाई हेप्नु पनि भएन, सानो देशले ठुलो देशलाई यसले जे पायो त्यो गर भने त्यत्तिकै भन्नु पनि भएन। तर मलाई के लाग्छ भने यो जबसम्म समस्या हुन्छ नि र समस्यै नदेखिने त छुट्टै किसिमको कुरा हो। तर राष्ट्र राष्ट्रियता जनजीविकाको निमित्त जसले समस्या राख्दै आए, जसले देख्दै आए, उनीहरू राखेका समस्याहरूको बारेमा दुई देशको बिचमा जे जे समस्याहरू देखिन्छन् त्यसलाई अत्यन्तै सुमधुर ढङ्गले समाधान गर्ने बाटोबाट अगाडि बढ्नुपर्छ। अहिलेको आवश्यकता त्यो हो। मलाई लाग्छ के भने हामीले भारत चाइनासित सम्बन्ध राम्रो बनाएर मात्रै अगाडि बढ्दा राष्ट्रको उन्नति प्रगति हुनेछ भन्ने मैले बुझ्छु।
र बिल्कुल हरिजी, अन्तिममा समग्र प्रवास र तपाईँले जुन क्षेत्र देख्नुहुन्छ दक्षिण एसियाको समग्रलाई समेटेर सन्देश दिनुहोस्।
मैले के भन्छु भने यति बेला समग्र प्रवासमा रहनुभएका सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो जहाँ जहाँ बस्नुभएको छ, अध्ययनको हिसाबले, जागिरको हिसाबले, पेसाको हिसाबले जहाँ जहाँ जुन जुन ठाउँमा हुनुभएको छ, जुन जुन ठाउँमा रहनुभएको छ, यति बेला विभिन्न ढङ्गले विभिन्न कुराकानी गर्नुभन्दा राष्ट्रमा जुन किसिमको एउटा स्थितिको सिर्जना भयो त्यसलाई आन्तरिक रूपमा बुझ्ने कोसिस गरौँ र जो पनि दोषी हो त्यसलाई कारवाही गर्नुको निमित्त हामी एकदम लाग्नुपर्छ।
दक्षिण एसियाली नागरिकहरू।
किनभने देशको जुन इज्जत धुमिल बनेको छ, जो किसिमको राष्ट्रलाई अत्यन्तै अप्ठ्यारो स्थितिको सिर्जना भएको छ, जहाँबाट पनि त्यो सिर्जना भयो त्यसको खोजी नीति हुनुपर्छ। त्यसको निमित्त प्रवासी नेपालीहरू पनि अलिकति भूमिका हुनुपर्छ। किनभने विभिन्न देशमा विभिन्न ठाउँमा विभिन्न किसिमले बसेका छौँ। त्यसलाई कमसेकम पनि हाम्रो देशमा हामी त अन्तै छौँ, देशमा जे जे हुन्छ हुन्छ भनेर होइन, त्यसलाई वास्तवमा के भएको, किन यस्तो भयो यो देशमा, जहाँ शान्तिको रूपमा शान्ति देश घोषणा गर्न चाहिँ राजा वीरेन्द्र अगाडि बढेर 116वटा देशले शान्ति क्षेत्र घोषित गरिसक्यो देशमा, यस्तो किसिमको अप्ठ्यारो स्थितिको सिर्जना कसरी भयो यसलाई खोज्नुपर्छ र जो पनि दोषी हो त्यसलाई कडाभन्दा कडा सजाय दिलाउनुको निमित्त सम्पूर्ण प्रवासी नेपालीहरू लाग्नुपर्छ। जहाँ रहनुभएको छ त्यहाँ मलाई लाग्छ जहाँ प्रवासी नेपालीहरू जो पनि हुनुहुन्छ विचारले जहाँ जहाँ ठाउँमा भए पनि तर प्रवासी नेपालीको समस्यालाई लिएर एक ठाउँमा भएर अगाडि बढ्नुपर्ने अहिलेको अनिवार्य आवश्यकता छ। यस विषयमा सम्पूर्ण प्रवासी नेपालीसित मैले के अपिल गर्न चाहन्छु भने तपाईँहरू जहाँ जहाँ जस्तो जे सुकै काम गर्नुभएको भए पनि प्रवासी नेपालीहरूको हकको निमित्त, उहाँहरूको पक्षको निमित्त, प्रवासी नेपालीको समस्या समाधानको निमित्त एउटा छाताभित्र अटाउने गरी अगाडि बढ्न सबैसँग मैले अपिल गर्न चाहन्छु। विचार आफ्नो आफ्नो छन्, जहाँ जहाँ प्रयोग गर्दा हुन्छ, तर राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दामा सबै एक ठाउँबाट उभिए मात्रै समस्याको समाधान हुनेछ। अन्यथा हामी जहिले पनि मुद्दा उठाउने अनि विकल्प कतै कहीँ नै खोज्ने भन्ने ढङ्गले जहाँको त्यहीँ रहनेछौँ। प्रवासी नेपालीहरूको यदि मुद्दालाई समाधान गर्ने हो भने त्यो मुद्दाको समाधानको निमित्त एक ठाउँबाट उम्मन पनि अहिले आवश्यक छ। र खास गरेर चाहिँ देशभित्र भएका घटनाहरूलाई पनि अत्यन्तै नियालेर हेर्नुपर्छ र एकपक्षीय ढङ्गबाट, एकोहोरो ढङ्गबाट जे गरेको छ ठिक छ गरेको छ भन्ने ढङ्गले कसैको निमित्त पनि जानुहुन्न भन्ने कुराहरू मैले यहाँहरूको बिचमा राख्न चाहन्छु र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ आउनुभयो अनि हाम्रो गौतम जोशीजीलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि एभिन्यू न्युजको धन्यवाद दिन्छु र सबै प्रवासी नेपालीहरू जहाँ जहाँ उहाँ हुनुहुन्छ उहाँहरूले विगतको दिनमा भन्दा अझ राष्ट्र, राष्ट्रियता, जनजीविका र अन्तर्राष्ट्रिय जगतमा प्रवासी नेपालीहरूको लगायत नेपाली भएको छवि जुन धुमिल भइरहेको छ त्यसलाई खोज्नको निमित्त र त्यसलाई साफ बनाएर फेरि नेपाललाई एउटा नयाँ गतिले अगाडि बढाउनको निमित्त तपाईँ हाम्रो सबैको एउटा भूमिका हुनुपर्छ।
त्यही ढङ्गले अगाडि बढ्नुको निमित्त यहाँहरूसित सबैसित अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
बिल्कुल, सङ्घीय शक्ति कलियुगे। यहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य हरिप्रसाद घिमिरेजी र दक्षिणी एसियाको पनि जिम्मेदारी उहाँले लिनुभएको छ। र म हेमन्त अधिकारी एनबिआई न्युजमा तपाईँहरूसँग बिदा लिन्छु। अघि हेर्दै हेर्नुहोला। हस्त नमस्कार, जय हो। हरिजी, तपाईँ पनि एनबिआई न्युजमा समय दिनुभएको धेरै धेरै।
धन्यवाद, धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको मिडियाको अत्यन्तै राम्रो किसिमको सराहनीय काम छ। अगाडि दिनमा अझ बढी यो चाहिँ एनबिआई न्युजले काम गर्दै अगाडि बढोस् र जनताका समस्याहरूमा आधारित रहेर, यो वा त्यो पक्ष नलिएर जनताका समस्याहरूमा आधारित रहेर यसले आफ्ना जुन लेखाइ भनाइहरू सम्प्रेषण गर्न सकोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार।